हाम्रो यहाँ अदिप ब्रदर पनि हुनुहुन्छ, भेटियो खुसी लाग्यो है।
तपाईँले दामी चलाउनु रहेछ।
ए त खतरा हो नि, कुदाइदिउँ न डरसँग नि होइन। ओके गाइस, अब हामी ताङथिङ आयो। यसको चाहिँ टपमा भनौँ न, हामी जान्छ यसको टपमा हो। हेर्नु न कस्तो हिलो हिलो यार। ल welcome छ तपाईँहरूलाई ताङथिङ गाउँमा होइन। म एक वर्ष नि भएन यहाँ आएको। ल गेटहरू हेर्न सक्नुहुन्छ। अनि यो गाउँ पनि अति डेभलप, अति म्यानेज, वेल म्यानेज छ भनौँ न। ल हामी चाहिँ ताङथिङ गाउँ आयो गाइस। अब ताङथिङबाट नै हामी माथि हो पुग्ने चाहिँ। कस्तो दामी ढलान गरेको गाउँभित्र हेर्नु न गाइस है। कस्तो कस्तो हान्छ गाइस हेर्नु न। आमामा यस्तो खाल्टो हुन्छ र पो अनि मर्नु हुन्छ त। हामी चाहिँ यता माथि हो जाने केटा हो। ल यताबाट हो कर्बु जाने चाहिँ गाइस है। के कस्तो छ बाटो चाहिँ। ल हामी यहाँबाट चाहिँ माथि टपमा हो, 3000को हाइटमा हामी पुग्न पर्ने हुन्छ। डटवालाहरू नि भेटिसकेको अवस्था, कुदाइदिउँ न डरसँग नि होइन। कस्तो थाकेको गाइस यार, धेरै पछि चलाउँदा होइन, लास्ट थाक्यो हो। यस्तो थाकेको नि मा भोलि। खास चाहिँ यो बाटो चाहिँ डटको लागि चाहिँ एकदम सुइटेबल हो क्या गाइस। यस्तो हात गलेको यार, आमा थत। यस्तो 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 पनि हुनसक्छ है फेरि। सुनिल कहाँ गयो यार? लामो।
लटेको गुल्टेको के? अँ जाम जाम हिँड, जाम जाम आऊ। सब बाटो सोलिङै सोलिङ हो है गाइस यहाँ फेरि। मा भोलि यस्तो थाक्यो भने गाइस म होइन, लास्ट थाक्यो म चाहिँ। सब सोलिङ हो है गाइस यताको चाहिँ, हेर्नु न बाटो कस्तो यस्तो सोलिङ छ हेर्नु न गाइस। मा भोलि कसम से यार हात खुट्टा सब गलिसक्यो भने। ल भिडियो मन पर्दै हुनुहुन्छ भने please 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 like comment share and subscribe जे जे गर्न मिल्छ प्लिज सब हानिदिनु होला। म सुनिललाई पर्खिन्छु अब चाहिँ होइन, सुनिललाई पर्खिनु पऱ्यो अब। आमामामा गाइस यस्तो रस राइड भयो यार, हात त यस्तो भयो के, हात यस्तो गले। म सुनिललाई पर्खिन्छु। अर्को म पुरै स्कुटर आइरह है, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। अनि मैले चाहिँ सुनिललाई कुरी थिएँ, सुनिल पनि आइसक्यो। अब कुद्नुपर्छ। ओके गाइस गोप्रोको चार्ज सकिसकेको छ मेरो, माथि गएर चार्ज गर्छु अनि त्यसपछि है त। चार्जै सकिसक्यो क्या गाइस यार। अब माथि माथि आएपछि हाई पनि लास्ट हुन्छ क्या बाइकलाई, हाई पनि लास्ट हुन्छ अनि चार्ज पनि त्यति खप्दैन के।
लालीगुराँस गाइज, लालीगुराँस हेर्न सक्नुहुन्छ। अब लालीगुराँसको बुटै बुटो हो क्या झन् यता त होइन। म आउने बेलामा यो होटल बन्दै थियो यार, भर्खर नर्मल बन्दै थियो, अहिले त यस्तो दामी बनाएको छ यार। आमा मामा आमा मामा, अब चिप्लो बाटो सुरु भयो गाइस। ओके गाइस, हामी चाहिँ कर्फू आइपुग्यो फाइनली, लड्दै र पढ्दै है होइन। हामी चाहिँ कर्फू आइपुग्यो होइन। सुनिल माथि जाम, उता उता आऊ। यता लान पाइन्छ पाइँदैन, मैले चाहिँ ल्याइदिएँ है।
ल गाइस कर्पु डाँडा चाहिँ हो। ल लालीगुराँस हेर्नु न गाइस, यहाँ कस्तो दामी छ। ल हेर्नु त, अर्कै कलरको छ के। ल लालीगुराँस हेर्न सक्नुहुन्छ। तल चाहिँ पुरै भिड छ। आमामा सुनेर छ्वाङ्गै छ यार तल त यार। त्यही हो, आइयो मजाले। हाम्रो यहाँ अदिप ब्रदर पनि हुनुहुन्छ, भेटियो खुसी लाग्यो है।
ल ल
तपाईँले दामी चलाउनु रहेछ।
हात साथ दुखेर लोत भएको नि हो।
ए त खतरा हो नि। ल सही हो।
सही सही, सबजना भेटियो।
अब एकछिनमा फर्किनु तपाईँहरू नि।
अँ फर्किने।
फर्किने अब।
ए ल फर्किने, सँगै फर्किनु ल।
ल
हुन्छ हुन्छ, तपाईँहरू बस्ने होइन?
होइन होइन जाने।
हाम्रो यहाँ अदिप ब्रदर पनि हुनुहुन्छ,
हेलो,
भेटियो खुसी लाग्यो है।
धन्यवाद, सेम टु you.
ल ठिक छ ठिक छ।
तपाईँले दामी चलाउनु रहेछ।
हात साथ दुखेर लोत भएको नि हो त। सही सही, सबजना भेटियो जे होस्। हजुर फर्किने अब।
ए ल फर्किने, सँगै फर्किनु।
हुन्छ हुन्छ, तपाईँहरू बस्ने होइन?
होइन होइन जाने, पोखरै जाने।
ए अस्तिसम्म हिउँ थियो जस्तो लाग्थ्यो कि अहिले त नरहेछ हिउँ सिउँ। सही गाइस, लालीगुराँसहरू चाहिँ बब्बाल कलरको छ कि हेर्नु न, लालीगुराँस चाहिँ बब्बालै टाइपको छ। अनि जे होस् म पहिला पनि आएको थिएँ, तर यहाँ चाहिँ दामी छ। ल हेर्न सक्नुहुन्छ, यता चप हिमाल देखिन्थ्यो, तर अहिले चाहिँ अब क्लाइमेट यस्तो भएर चाहिँ देखिरहेको छैन। यता पनि पुरै भिरै भिड छ, तपाईँहरूलाई देखाइदिन्छु म चाहिँ। हेर्नु त कस्तो बबाल छ। ल यो चाहिँ 3000को हाइटमा छ होइन, 2800देखि 3000को हाइटमा छ यो ठाउँ चाहिँ। लालीगुराँस हेर्न सक्नुहुन्छ क्या, बब्बाल कलरको। अनि बाइकहरू चाहिँ यता छ, सुनिल सर चाहिँ यता छन्, बाइकहरू चाहिँ यता छ। यता हुनुहुन्छ। ए 2900 सायद 3000को रेन्जमा छ। अनि यो अस्ति नै हामी आउँदा त कुहिरै कुहिरो लागेको थियो, अनि हिमाल चाहिँ पछाडि बबाल देखिन्थ्यो, तर अब हामी अनलकी भयौँ है, त्यो देख्न अब सकेन। अनि तल हेर्न सक्नुहुन्छ कस्तो दामी छ यो ढुङ्गा, हेर्नु न कस्तो खतरा छ ल हेर्नु त। ल यही हो ट्याक्क यहाँको भ्यू हेर्न सक्नुहुन्छ, होटेलहरू छ। हामी चाहिँ बस्ने भनेर आएको होइन, हामी चाहिँ जाने भनेर आएको। अनि हेर्न सक्नुहुन्छ। अनि बिस्तारै मेरो इन्जिन चाहिँ उड्न लागेको छ गाइज है। धुवाँ चाहिँ स्टार्ट गर्ने बेला धुवाँ डेन्जर फाल्छ, अनि पावर पनि अलिक ल्याक ल्याक माथि आइसकेपछि अलिकति लेक जस्तो नि हुँदो रहेछ। अनि यो जति ताप्दै गयो नि त्यति दामी हुन्छ कि यो, जति ताप्दै गयो त्यति चाहिँ कलर आउँछ। अनि पावर पनि अति फाल्छ, हेर्नु न पवालै कत्रो छ हेर्नु त, पवालै यत्रो छ। जे होस् बाइकले चाहिँ मोबाइल दिइरहेको छ। अनि यता छ गोप्रोमा चार्ज छैन, भयो भने यहाँ तल बसेर हामी चार्ज गर्छौँ। लालीगुराँस हेर्नु न गाइस, यस्तो दामी छ कि लालीगुराँसलाई हेर्नु त, लालीगुराँसहरू बवाल छ। त्यही हो, हुस्सो लागेको छ, यता तल चाहिँ छ्वाङ्गै भिड छ। त्यही हो गाइस। सुनिल कस्तो भयो एक्सपिरियन्स भन त?
दामी भयो। ए कति टाइम सही हो।
लङ टाइमपछि दाजुभाइ जस राइड हानियो, तर धेरै पछि राइड हानेको भएर होला मेरो डेन्जर हात दुख्यो कि।
अब यस्तै यस्तै भिडियोहरू
त्यो सोलिङमा आउँदा त म छोडिदिउँ जस्तै भएको, हुन चलाउनु त्यस्तै चलाइयो, जस मजा आयो।
बाटै त्यस्तै थियो, दामी थियो बाटो।
अब फर्किने बेलामा चाहिँ अलि त्यस्तै त्यस्तै पार्टहरू मात्रै म भेट्छु, नभए खासै नभेटौँ। त्यही गाइस, ल अहिले एकछिनमा भेट्नुपर्छ है त। ओके गाइस, हामी चाहिँ करुबाट चाहिँ झऱ्यो अब चाहिँ। अनि यहाँ चाहिँ कस्तो ठाडै छ हेर्नु न। ल अब हामी करुबाट चाहिँ जान्छौँ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कर्पु डाँडा, यो चाहिँ 3085 मिटरकोमा रहेछ है। ल हेर्नु 3085 मिटरको हाइटमा छ समुद्र सतहदेखि कर्पु डाँडा, यो ताङतिङको माथि पर्छ है। त अब हामी तल झर्न लागेको।
जान्छौँ हामी। यहाँ बिलमा आयो यस्तो। ल अति हामीले चाहिँ आज अति नै उस गरियो, अति नै जोस उसहरू खिच्यो क्या, सिनेमेटिकहरू खिच्यो। अब जोस टिकटकको लागि चाहिँ भिडियो, इन्स्टाग्रामको लागि भिडियो गरियो। अनि टिकटक इन्स्टाग्रामको भिडियो हेर्नु छ भने चाहिँ ट्याक्क लिङ्क राखिदिएको हुन्छु, ट्याक्क गएर चाहिँ भिडियोको डिस्क्रिप्सनको तल चेक गर्नु होला, लिङ्कहरू राखिदिएको छु, हेर्न नबिर्सिनु होला है त गाइस। ल साउन्ड चाहिँ यस्तो छ। अनि मैले माइक चाहिँ जोडेको छैन, डाइरेक्ट पावर ब्याङ्कबाट गरिरहेको है गाइस। जाऊँ। ल गाइस सुनिलको बाइकै स्टार्ट भइदिएन यार। हुन्छ हुन्छ, ए त्यसरी नगर कि, झर त, धक्क स्टार्ट गरौँ।
के भयो त नि यहाँ
एकमा राखेको दुईमा
ढकेर स्टार्टै भएन त, हुर्र गरे।
ल गर त। कति लुज हो त नि तिम्रो गियर यार, आमामा। ल यार एनएसले धोका दिए जस्तो लाग्यो मलाई यार। सुनिलको बाइकले तनाव दियो नि त गाइस यार, स्टार्टै भइदिन्न यार।
ए काट्न
औडा गरिदियो नि त बाइकले त है, डेन्जर हो उकालो त यहाँ त।
कटाउन ओह्रालोमा हुन्छ कि।
अँ जाउँ गाइस। अघि चाहिँ खुब चलपल दिँदै आएको थियो कि सुनिल, अब यो सुनिलको यो एनएस स्टार्टै भइदिएन गाइस यार। मुला बाइक के गरेर राखेको तिमीले यस्तो घात हान्ने गरेर, के गरेर राखेको बाइक यस्तो घात हान्ने गरेर? ठिसै रहेछ तिमी त यार, घातै हानिदियो यार गाइस यार। हेर्नु न पुरै धोकामा परिरहेको यार, एनएस स्टार्टै भइदिएन कि। त्यो एकतिरको प्लगको तार चुट्टी चुट्टी जस्तो पनि लाग्यो मलाई चाहिँ। आऊ त तनाव दिँदै एनएसले गाइस यार, यत्रो बाटो अब कसरी लाने अब? हामीले चाहिँ यसरी यो मिल्छ यसले बाँधेर यस्तो गरेँ। आन्टीले हाम्रो डोर दिनुभयो। आन्टी धन्यवाद है। सिधो बस है सिधो, ब्रेक नहान मलाई। हाँ कस्तो बाङ्गो? ल गाइस यहाँ यस्तरी तानेर लिएर जानु पऱ्यो यार। हेत्तेरिका सुनिल यार के गरेर राख्छु बाइक यार। ओके गाइस फाइनल्ली हामीले डोरो सोडो लगाएर पनि तानेको, तर फाइनल्ली सुनिलको बाइक चाहिँ बन्यो होइन। त्यो ओह्रालो झर्ने बेला स्टार्ट अफ गरेर भएपछि तेल पास नभएपछि त्यो कार्बोरेटर चाहिँ उस हुँदो रहेछ के, कार्बोरेटर चाहिँ म चाहिँ त्यो तेल पास नहुँदो रहेछ। अनि एउटा दाउराले त्यहाँ ठ्याक ठ्याक हान भनेर अनिल, हाम्रो अनिलले चाहिँ ठ्याक ठ्याक हान अनि चोक तानेर गर्दा भनेको त भइदिएर आएको कि। ए सही भयो, नभए त कस्तो तान्दा यहाँ बिलापै भइसकेको थियो यार हामी त्यति बेला आएको मान्छे। ल गाइस त्यही हो, भिडियो के कस्तो लाग्यो, च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यत्रो दुःख गरेर हात खुट्टा सब दुखेर जस बाइकलाई खर्च आउने गरेर जस कन्टेन्ट बनाइन्छ है, प्लिज भिडियोलाई लाइक हानिदिनु होला। अनि च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। See you on next vlog, यस्तै यस्तै अफ रोड राइडमा भेटौँला है। ल आजको लागि भ्लग यति नै, बाटातिर केही पऱ्यो भने पऱ्यो कि नभए आजको लागि भ्लग यति नै। See you on next vlog, bye bye guys.